सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हेमसागर रसाइली अफिसियल युट्युबमा तपाईँ सबैजनालाई स्वागत छ। यो च्यानलको नाम हेमसागर रसाइली अफिसियल हो। यदि पहिलोचोटि तपाईँले हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि बेल आइकन दबाउन नबिर्सिनुहोस्। सबैसँग अनुरोध छ, तपाईँले यो च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि तपाईँको साथीहरूलाई, मण्डलीको विश्वासीहरूलाई यो भिडियो सेयर गर्नुहोस्, जसद्वारा उहाँहरूले पनि तपाईँ जत्तिकै आशिष पाउनेछ। हुन्छ, आजको बाइबल अध्ययन हामी जान्छौँ र आजको वचनको विषय छ how to walk with God, परमेश्वरमा कसरी हिँड्ने। त्यो वचनलाई हामी हेर्नेछौँ अनि यो पनि हेर्नेछौँ आज हनोक परमेश्वरको साथ साथ हिँडे, त्यो वचनलाई पनि हेर्नेछौँ। भोलि हामी नुहको विषयमा हेर्नेछौँ, नुह कसरी परमेश्वरको साथ साथ हिँडे। पर्सि अब्राहम कसरी परमेश्वरको साथ साथ हिँडे। त्यसपछि अर्को दिन हामी हेर्नेछौँ विश्वासी परमेश्वरमा कसरी हिँड्नुपर्ने। त्यसलाई म तपाईँलाई एकदम विस्तार रूपमा सिकाउनेछु र सुरुदेखि अन्तसम्म यो वचनलाई हेर्नुहोस्। यदि तपाईँकोमा समय छैन भने यो भिडियोलाई नहेर्नुहोस्। छोटो वचन छ, तपाईँले हेर्नुहोस् अनि आशिष पाउनुहोस्। यो वचन तपाईँको निम्ति हो। Praise the Lord. कलस्सी 2:6 यस्तो लेखिएको छ, यसकारण जसरी तिमीहरूले ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरेका छौ त्यसरी नै तिमीहरू उहाँमा हिँड। जसरी तिमीहरूले, अर्थात् जसरी तपाईँ अनि मैले ख्रीष्ट येशूलाई ग्रहण गरेका छौँ, हामीले येशूलाई ग्रहण गर्यौँ प्रियहरू, उहाँलाई हाम्रो मुक्तिदाता अनि हाम्रो स्वामी, हाम्रो प्रभु भनेर हामीले उहाँलाई ग्रहण गर्यौँ। अनि तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको मण्डलीमा उहाँले ठुलो भूमिका रचिरहनु भएको छ। तर यहाँ भन्दैछ, त्यसरी नै तिमीहरू उहाँमा हिँड। जसरी हामीले उहाँलाई ग्रहण गर्यौँ, किन ग्रहण गर्यौँ, प्रभु आज किन हुनुहुँदैछ, तपाईँले त्यो कारण जान्नुहुन्छ। सायद तपाईँले चङ्गाई पाएर, सायद तपाईँले वचन पढेर, कसैबाट सुसमाचार सुनेर, दर्शन देखेर, सायद प्रभुले तपाईँलाई कुनै न कुनै रीतिले सायद बोलाउनु भयो अनि तपाईँले यीशुलाई ग्रहण गर्नुभयो। त्यसरी नै अब तपाईँ ख्रीष्टमा हिँड्न पर्छ। आज हेर्नेछौँ हामी हनोक परमेश्वरको साथसाथमा हिँडे। हामी जान्दछौँ पुरानो नियममा हनोक परमेश्वरको साथसाथमा हिँडे। उत्पत्ति 5 अध्याय त्यसको 21 देखि 24 पदसम्म बिस्तारै एक एक गरी हामी पढ्नेछौँ। जब हनोक 65 वर्षका थिए तब तिनले मतुसेलालाई जन्माए। प्रियहरू, हनोक पुरानो नियममा जब ऊ 65 वर्षका भए उसले छोरो मतुसेलालाई जन्माए। अब याद गर्नुहोस्, उसको पनि परिवार थियो। मतुसेला जो सबभन्दा बेसी बाँच्ने व्यक्ति, 969 वर्ष बाँच्ने व्यक्ति हो। अनि उसको बाउ हनोक छोरालाई जन्माए 65 वर्षको उमेरमा। हेर्नुहोस् है, 22 पदले भन्छ, अनि मतुसेलालाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँडिरहे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। मतुसेलालाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथमा हिँडिरहे। He walked with God for 300 years. तपाईँ प्रभुमा कति दिन भयो आएको, कति वर्ष भयो, कति दिनदेखि प्रभुमा हिँड्नुहुँदैछ? खालि विश्वास मात्रै गर्नुहुँदै, केवल चर्च मात्रै जानुहुँदैछ कि परमेश्वरको साथसाथमा हिँड्नुहुँदैछ? परमेश्वरको साथसाथमा हिँड्नु भनेको दुईजना, यदि तपाईँ एउटा साथीसँग जाँदै हुनुहुन्छ या त आमा बुबासँग तपाईँ जानुहुँदैछ, तपाईँ छोराछोरीसँग हिँडिरहनु भएको छ भने एकसाथ हिँड्नु। देब्रे खुट्टा अगाडि जान्छ भने तपाईँको पनि देब्रे खुट्टा अगाडि, बायाँ खुट्टा जान्छ भने बायाँ खुट्टा पनि तपाईँको सेम टु सेम।
सँगसँगै हिँड्नु भनेको त्यो कदम पे कदम मिलाकर, सेम टु सेम, डिट्टो। यहाँ हनोक परमेश्वर सँगसँगै हिँडे साधारण कुरो होइन प्रियहरू। परमेश्वर सँगसँगै, पवित्र परमेश्वर सँगसँगै हिँडे भनेपछि परमेश्वरको गुण, परमेश्वरको स्वभाव, परमेश्वरको माने काम, परमेश्वरको विचारहरू जस्तो थियो हनोक पनि त्यस्तै थियो। किनभने साधारण मान्छे परमेश्वरसँग हिँड्न सक्दैन, तर हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथमा हिँडे। उसको पनि परिवार थियो, उसको पनि छोराछोरी थियो। यहाँ लेखेको छ छोराहरू छोरीहरू जन्माए, तर परिवारले उसलाई प्रभुमा हिँड्नदेखि कसैले पनि रोक्न सकेन। आज धेरैपल्ट संसारले तपाईँलाई परमेश्वरमा हिँड्न रोकिरहेको छ। तपाईँको परिवारले धेरैपल्ट तपाईँलाई रुकावटको कारण बनिन्छ। धेरैपल्ट आफ्नै सन्तान प्रभुको मार्गमा एउटा रुकावटको कारण बनिन्छ। तपाईँ प्रभुमा हिँड्न चाहनुहुन्छ, प्रभुमा अघि बढ्न चाहनुहुन्छ, तर तपाईँले त्यसो गर्न सक्नुभएको छैन, किनभने कहीँ न कहीँ रुकावट हुँदैछ। तर हामी देख्दछौँ हनोकको पनि परिवार थियो, हनोकको पनि छोराछोरी थियो, तर कसैले पनि उसलाई रोक्न सकेन। ऊ परमेश्वरमा हिँडिरहे। 1 वर्ष होइन, 2 वर्ष होइन, 10 वर्ष, 30 वर्ष होइन, 300 वर्षसम्म, 300 इयर्स। यो साधारण अवधि होइन प्रियहरू, यो छोटो अवधि होइन। 300 वर्षसम्म परमेश्वरसँग हिँड्नु भनेको एउटा ठुलो चुनौती हो। आज म हरेक विश्वासीलाई भन्न चाहन्छु, आज हनोक जस्तै आज तपाईँ अनि हामी पनि परमेश्वरसँग येशू ख्रीष्टमा हामी हिँड्न सक्छौँ। 300 वर्षसम्म ऊ परमेश्वरको साथसाथमा हिँडे। 23 पदले भन्छ, अनि हनोकको जम्मा उमेर 300 वर्ष 65 वर्ष, 365 वर्षको थियो। He lived 365 years. 365 वर्षसम्म ऊ बाँचे। साधारण कुरो होइन प्रियहरू। अनि छोटो अवधि हो। त्यो समयमा 365 भनेको चाहिँ छोटो अवधि हो, किनभने उसको छोरा नै 969 वर्ष, 969 इयर्स ऊ बाँच्यो भनेपछि 969को छेउमा 365 त छोटो समय हो नि त। 24 पदमा यहाँ क्लियर गर्न चाहन्छु। अनि हनोक परमेश्वरको साथसाथमा हिँड्थे अनि तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानु भयो। God took him लेखेको छ इङ्ग्लिसमा। हनोक परमेश्वरको साथमा हिँड्थे अरे, 300 वर्षसम्म हिँडे, 365को उमेर भयो ऊ, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। उसले साधारण मृत्यु देखेन। मान्छे मर्छ तर ऊ मरेन, उसको शारीरिक मृत्यु भएन। त्यो चाहिँ कसरी हुन्छ भने हिब्रू 11:5 यस्तो लेखेको छ, हनोकको, अनि यहाँ हनोकको विषयमा लेखेको छ, विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए। भनेपछि उसले मृत्यु देखेन। उठाइए भनेको चाहिँ शारीरिक मृत्यु भएको होइन हो। यहाँ हिब्रू 11:5 त्यही क्लियर गर्दैछ। यहाँ विश्वासद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए, परमेश्वरले उसलाई जिउँदो उठाए भनेको। र म यहाँ के भन्न चाहन्छु भने प्रियहरू, 365 वर्ष त्यो समयमा चाहिँ आज एउटा जवान व्यक्ति कोही मरिहाल्यो भने बिचरा कलिलो उमेरमा जवानै अवस्थामा मर्यो भन्छ। त्यो समयमा अब्राहम भन्दा पनि पहिला, नुह भन्दा पनि पहिला हनोक, त्यो हामी अध्ययन गर्नेछौँ। आदम 930 वर्ष बाँचे, हनोकको छोरा मतुसलह 969 वर्ष बाँच्यो। 365 वर्ष भनेको चाहिँ के हो भन्दाखेरि जवानी, त्यो समय जवान जस्तो कम अवधि, बिचारा कति छिट्टो भन्ने उमेर हो 365 वर्ष। आज मान्छेलाई 50, 60, 70, 80 वर्षसम्म बाँच्नु हम्मे हम्मे पर्छ, तर हनोकलाई परमेश्वरले 365 वर्षमा उठाए। किनभने थाहा छ तपाईँलाई, परमेश्वरले उसलाई बेसी दुःख देख्न दिनु भएन। परमेश्वरको साथसाथमा हिँडेको हुनाले कति फाइदा हेर्नुहोस् त, हनोकलाई परमेश्वरले जिउँदै उठाए।
And he became the first person to be, भनौँ न, lifted up from earth to heaven. पृथ्वीदेखि स्वर्गसम्म उठाइने ऊ पहिलो व्यक्ति बने। अनि यसले चाहिँ ऱ्याप्चरलाई बताउँदछ। यीशु ख्रिस्टमा विश्वास गर्नेहरू सबैजना त्यसरी नै उठाइ लगिनेछ। अनि यो ऱ्याप्चर भनौँ, अघि हामी जे पनि भनौँ, तर जेसुकै होस् परमेश्वरले हनोकलाई जिउँदै उठाए 365 वर्ष। भनेपछि म के भन्दैछु भने यहाँ भन्न चाहन्छु म, हनोक चाहिँ परमेश्वर सँगसँगै हिँडे। आज तपाईँ अनि हामी पनि हिँड्न सक्छौँ। हनोकको निम्ति कुन चाहिँ बाइबल थियो होला भन्नुहोस् त? हनोकको निम्ति कुन चाहिँ पास्टर थियो होला भन्नुहोस् त? सिकाउने, उसलाई बताउने को थियो होला भन्नुहोस् त? ऊ त्यो समयमा परमेश्वर जान्ने व्यक्तिहरू पनि थिएनन्। उनीहरूको निम्ति व्यवस्थाको पुस्तक पनि थिएन, किनभने व्यवस्थाको पुस्तक त पछि गएर मुसाले लेखेका छन्। तर म के भन्न चाहन्छु भने हनोक त्यस्तो अवस्थामा पनि, त्यो समयमा पनि परमेश्वर सँगसँग हिँड्न सक्यो भने आज तपाईँ अनि हाम्रो निम्ति त बाइबल छ, हाम्रो निम्ति पास्टर छन्, हाम्रो निम्ति अगुवाहरू छन्, हाम्रो निम्ति सिकाउने शिक्षकहरू छन्। हाम्रो टिभीबाट मेसेज हेर्छौँ हामी, युट्युबबाट मेसेज हेर्छौँ हामी वचन सुन्छौँ, हामी आफै पनि बाइबल पढ्छौँ। हाम्रो निम्ति हाम्रो साथमा बाइबल छ, हाम्रो निम्ति हाम्रो साथमा विश्वासीहरू छन्, मण्डली छ। र त्यो अवस्थामा परमेश्वर सँगसँगै हिँड्न सक्छ भने आज हामी किन हिँड्न सक्दैनौँ? भनेपछि we have more possibility, सम्भावना धेरै छ। आज यीशु ख्रिस्टमा हामी हिँड्न पर्छ प्रियहरू। Let us walk with God. परमेश्वर सँगसँगै हिँडौँ। हनोक जसरी परमेश्वरको साथसाथमा हिँडे, हामी पनि परमेश्वरको साथसाथमा हिँडौँ। भोलि हामी हेर्नेछौँ नोह परमेश्वरको साथसाथमा हिँडे, त्यो वचनलाई हामी भोलि हेर्नेछौँ। म आशा गर्छु आजको वचनद्वारा तपाईँले आशिष पाउनुभएको छ। आशिष पाउनुभएको छ भने तपाईँले अरूलाई पनि सेयर गर्नुहोस्। नयाँ तपाईँ फर्स्ट टाइम हेर्नुहुँदैछ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। मेरो मोबाइल नम्बर छ 9494237274। मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि कन्ट्री कोड चाहिँ +91, इन्डियाको कन्ट्री कोड चाहिँ +9 हो। हुन्छ, तपाईँले मेरो पुस्तक Apostle Paul and His Companions पनि तपाईँले किन्न सक्नुहुन्छ। त्यो चाहिँ एमाजोनमा, फ्लिपकार्टमा, इन्फोबिममा अनि notionpress.comबाट। अनि तपाईँले डाइरेक्ट किताब पनि तपाईँले किन्डलबाट, एमाजोन किन्डलबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। गुगल पेमा पनि तपाईँले, गुगल प्लेबाट पनि तपाईँले त्यो किताबलाई किन्न सक्नुहुन्छ। हुन्छ, आजको वचनलाई यहाँ राख्दछौँ। म आशा गर्छु तपाईँले आशिष पाउनुभएको छ। Let us walk with God. परमेश्वर सँगसँगै हामी हिँडौँ। सबैलाई जय मसीह। Praise the Lord.